साहुजी नमस्कार।
के को नमस्कार नि? अस्ति 2670 को नमस्कार गर्यो, आज चाहिँ फेरि कतिको नमस्कार नि?
ले नरिसाउनु भाउ, झन् म बाबुको सबै हिसाब चुक्ता गरिदिन्छु भनेर आइरहेको छु। अब बाबु चाहिँ त्यसै रिसाएर बम बम हुनुहुन्छ। ए बाउ, हुन त मायाएर काम चलाउने बानी राम्रो होइन कि, तर के हार नमागी नआउने कारण पर्छ।
त्यत्रो उधारो लगिसकेपछि फेरि के माग्न आएको? म त उधारो दिन सक्दिनँ अब त।
बाबुले दिन सक्ने कुरा माग्छु नि त म।
अनि फेरि के माग्न आएको त?
माफ माग्न आएको। अब बाबुसँग त्यत्रो उधार लगाएर तिर्न सकिनँ। ओहो साँच्ची बाबुसँग त घडी पनि पो लगाएको थिएँ है, त्यो घडी पनि फिर्ता दिउँ भनेर आएको आज। ल ल बाबु घडी
अँ बल्ल भने ठाउँमा आएछौ। अनि बाँकी पैसा चाहिँ कहिले तिर्छौ नि अब?
तिर्छु, नतिर्ने खालको मान्छे म कहाँ हो र बाबु। बरु आज अलिक अप्ठ्यारो परेको थियो कि अलिअलि सामान भए उधारो पाउनु।
ल त्यसो भए के के चाहियो भन नि त।
त्यो एक बुरी बिस्कुट ल्याउनुहोस् त।
बिस्कुट?
ए ल
बिस्कुट अनि
एक प्याकेट नुन हाल्नुहोस् त,
नुन
आयोडिन भएको है।
आयोडिन भएकै त हो नि। कस्तो
सलाई एकपल्ट हाल्नु त।
तँलाई
त्यो गरम मसला छ कि छैन?
गरम मसला नि छ। ल
ल त्यो पनि एक प्याकेट हाल्नु।
ल अनि अरू?
भयो भयो पुग्यो। ल त्यो सबै जम्मा पारेर हिसाब गरेर राखिदिनु, म एकछिनपछि आउँछु है साहुजी।
ल ल ल छिटो आउनु नि फेरि।
ल साहुजी, साँच्ची तपाईँ पनि हिसाब बाँकी छ है अलिकति है, म आउँछु तिर्न आउँछु, आँखा तर्नै पर्दैन, भोलि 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 भोलि।
क्या हो थापा दाइ, माग्ने बुढालाई फेरि पनि उधारो दिए कि क्या? झोलाभरि टन्न सामान बोकेर लग्यो।
सामान त यहीँ छ त। घडी पनि बिगारेर पो बुझाउन ल्याएको रहेछ। त्यसको घर चाहिँ यही हो हल्दार साहब।
ए यही घर हो।
ओए तेरो बाउलाई बोला त यहाँ।
ए बा बाहिर आऊ रे।
पुलिस बा किन समातेर ल्यायो मान्छेलाई? एकको दुई पारा ठग्यो क्या यसले?
चप तँलाई बुढा बुढेस काला पसल पसलमा सामान चोर्दै हिँड्ने त है?
ले के नचाहिने कुरा गरे होला। ए हल्छ एकछिन यहाँभित्र आउनुहोस् त।
क्या हो बिना प्रमाण चोर भन्ने? के प्रमाण छ चोरे है?
ल होइन कस्तो असजिलो पारे फेरि। तपाईँ एकछिन यता आउनुहोस् त।
चोरेकै त रहेछ नि। त्यो चोरे सामान कहाँ राखिस् भन्?
ले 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 कस्तो असजिलो कुरा गरे होला। ए हल्छ एकछिन यता आउनु, म चाहिँ आउनु नि पहिला।
ल बिना प्रमाण चाहिँ कारवाही गर्न मिल्दैन है।
फेरि असजिलोमा पार्नुभयो भने प्रमाण त म जुटाइहाल्छु नि। यता आउनुहोस् एकचोटि।
बा गाईले कुलो खुवाउने होइन?
के का कुणो, पुलिसले फुकाल्ने भयो गुणो त्रिण बज्ये।
ल हेर, यत्रो प्रमाण रहेछ, कारवाही त गर्नै पर्यो नि त्यसलाई।
अनि त गर्यो कारबाही, मान्छे भागे जस्तो छ। ल न हल्दार साहब, त्यसलाई त जसरी हुन्छ समात्नु पर्यो। ल न तिर्छस् कि तिर्दैनस्? बोल्दैन त यो त।
जहाँ पुग्छ दावा चल्नु सर्छ हावा। दावाको फेला परेपछि ढुङ्गा त बोल्छ भने मान्छे बोल्दैन। ऐ माग्ने बुढो, कहिले तिर्छस् त्यसको पैसा?
थाहा भयो सानकाजी, यसको नि यसरी हात हल्लाइ हल्लाइ कुरा गर्ने बानी थियो, त्यही भएर नबोलाएर रहेछ नि।
ऐ थापा भाइ, यसलाई खोल्दे। ऐ माग्ने बुढो, ल भन्, सामान चोरेको पैसा कहिलेसम्ममा तिर्छस्? अहिलेसम्म मेरो बाउ र आमाले पनि मेरो गालामा हात लगाएको छैन भने तँ जस्तो भूषणले मलाई कसरी हात लाउने हिम्मत गर्छ?
अहिले खुस्की कि क्या आयो त?